घरमै बसेर पैसा कमाउने तरिका सम्बन्धी आज मैले अर्को नयाँ भिडियो लिएर आएको छु। हेर्नुहोस्, घरमै बसेर बेडमै बसेर कसरी पैसा कमाउने हेर्नुहोस्। मेरो सेयरको एप तपाईँको मोबाइलमा हुनु पर्यो। मेरो सेयरको एप छ यहाँ, यो खोल्ने हो। अनि यहाँ भर्नु पर्यो, युजर नेम भर्नु पर्यो। आफ्नो युजर नेम र पासवर्ड जुन मैले भनेको थिएँ नि, ब्याङ्कमा गएर ब्याङ्कलाई सोध्ने, सेयर भर्नलाई के के गर्नुपर्छ भनेर सोध्ने। त्यो सोधिसकेपछि सेम यस्तै दिन्छ हो। अब मेरो सेयर भनेर आइसकेको छ यहाँ। अब यहाँ हेर्ने, अब यो अहिले मैले छोराको खोल्दैछु, मेरो मैले भरिसकेको छु, मेरो छोराको यो। हेरौँ अब के आएको छ अब सेयर हो। विजय लघु वित्त वित्तीय संस्था लिमिटेड भन्ने आएको रहेछ। यसलाई अप्लाईमा थिच्ने, अप्लाईमा थिच्ने। यो कहिले आएको रहेछ? यो चाहिँ एफपिओ रहेछ। यो चाहिँ पहिल्यै एफपिओ र आइपिओ भन्ने दुई किसिमको हुन्छ। एफपिओ चाहिँ अब आइपिओ जारी भएर पनि फेरि अर्को आइपिओ जस्तै जारी गर्नको लागि चाहिँ त्यसलाई एफपिओ भन्छ है। अनि यो एफपिओ रहेछ। एफपिओ चाहिँ 10 किता, मिनिमम 10 किता। यो अनि चाहिँ 5 तारिक, हिजो 5 तारिक, जनवरी 5 तारिकमा आएको रहेछ। अनि चाहिँ आज 6 तारिक भयो। अब यसलाई भर्नु पर्यो। मिनिमम क्वान्टिटी भनेको 10 किता छ, म्याक्सिमम क्वान्टिटी भनेको 1000 किता, 1000 किता। यसलाई यहाँ प्रोसिड गर्ने, प्रोसेस गर्ने। अनि हामीले 10 किता भर्ने हो यहाँ, 10 किता हो। अब यहाँ सिआरएन नम्बर भन्ने हुन्छ, 0711 45 95। अनि यहाँ टिक गर्ने, यो टिक गर्ने, अप्लाई गर्ने हो, अप्लाई गर्ने। अब पासवर्ड हानिसकेपछि अप्लाई के भने share has been applied successfully. यसरी बेडमै बसेर मजाले सेयर भर्न सकिन्छ। सुरुमा ब्याङ्कमा जानु पर्यो, अनि बल्ल ब्याङ्कले सबै काम गरिसकेपछि हाम्रो काम हो कि यसरी। अब मेरो छोराको कति छ त, अब उसलाई केही पनि थाहा छैन, तर पनि उसको यहाँ सेयरको पोर्टफोलियो कति छ त, पोर्टफोलियो है, my portfolio भन्ने छ यहाँ। My portfolio हेरौँ, एउटै सेयर अहिले कति पुगेको छ? यो 1000को सेयर हो जम्मा, 1000को कति छ अहिले? 8390 पुगेको रहेछ। आज 560 चाहिँ डाउन भएको रहेछ भनेपछि लगभग 9000 पुगेको थियो कि आज खै 560, त्यो लगभग 9000 जति पुगेको रहेछ। आज 560 ड्याङ्गै झरेछ हो। पोर्टफोलियो यस्तो छ। अब मेरो छोराको अब हेरौँ, अब एप्लिकेसन रिपोर्ट अस्ति भरेको छु मैले, सलापाको पनि छ यहाँ। अब विजय लघु वित्तको चाहिँ आज भरि गएन। यहाँ ब्लक एमाउन्ट स्ट्याटस अनभेरिफाइड भनेको छ। अब सालापा विकास ब्याङ्कको चाहिँ भेरिफाइड भइसकेको छ, एमाउन्ट ब्लक भइसकेको छ। तपाईँहरू पनि यस्तै गरी सेयर भर्नुहोस्, राम्रो छ। बेडमै बसी बसी आज सुती सुती हो, सुती सुती अब पऱ्यो भने त पैसा सुती सुती आएन त। जस्तै यो 1000 पैसाको 8000 भइसकेको छ। कहिले इमेजिन गर्न सक्नुहुन्छ तपाईँले? यो एक वर्ष पनि भएको छैन होला। हेरौँ है त कहिले आएको रहेछ।
टिटिएल एप्लिकेसन रिपोर्ट टिटिएलको हेरौँ है। टिटिएल यो ट्रेड टावर लिमिटेड भन्नेको कहिले आएको रहेछ? जुन 2025 को हो, यहीँ छ यी। इस्यु डेट भनेको मेको 28 तारिकदेखि जुनको 3 तारिकसम्म थियो। भनेपछि यो 6-7 महिनाको अवधिमा 1000को लगभग 8000, आज बेच्यो भने 8000 पैसा ड्याङ्गै। अब आज त बेच्नै पाएन होइन, 8000 पैसा ड्याङ्गै आउँछ, 1000को 8000। गाइस मैले त्यसैले भन्ने गर्छु नि, भर्नुहोस्, तपाईँ पनि भर्नुहोस्, दुःख गर्नुहोस् अलिकति, घरमै बसेर पनि भर्नुहोस्, घरमै बसेर घरकै काम गरेर यस्तै पैसा आइरहेको छ भने कति हो कति सोच्नुहोस् बेलैमा। मैले अस्ति आइतबार गएर ब्याङ्कमा एकाउन्ट खोल्नु भनेको थिएँ, आज मङ्गलबार भइसक्यो होइन, कसले खोल्नु भएको छैन, भगवान् जानुहोस्। मेरो केही पनि जाँदैन, मैले जानेको कुरा सिकाउँछु, मलाई एक पैसा आउने पनि होइन, दिनु पनि पर्दैन, तपाईँले जाने भयो, तपाईँहरूले जाने भयो कि है। हस्, भिडियो हेरिदिनु भएकोमा धन्यवाद, thank you,